यहाँ खाना पार्टीको तरिका छ। मेरो बाउले उखान गर्नुहुन्थ्यो, त्यस्तो गाह्रो गर्नु पर्दैन, कन्डो भनिकन हिँड्नु।
भाइलाई चाहिँ होइन, यहाँ बसिसक्यो।
कन्डो अरे यो पनि लामो लामो कुरै हो अरे है।
होइन, चिया होइन होइन,
खोइ के बोलाएको अरे
हामी त जानु हजुर।
बोलाउनु हो त्यो
बोल्दै राति कहिल्यै बसेको छैन।
होइन, कुरो त राम्रै हो।
आज हामी म यहाँ आएको त्यो भएर मात्रै
एउटा एउटा कुरो त यसो
कहिल्यै राति कहिल्यै बसेको। उहाँहरू त हिजो अघि राति बस्नुभएको नि त।
उहाँ त
काका र बाबा
यहाँ तामाङ भनेको हाम्रो वरिपरि एकै घर मात्रै, यहीँ घर अरू सब क्षेत्री हो।
अनि रातभरि बस्नुभयो भने दिउँसो पनि फेरि आज
उहाँ झापा उहाँ
सम्धिलो फेरि यहाँ तल हाम्रो मामाको
नमस्कार, वर्षमा अब राम्रोसँग बस्नु होला,
ल
नयाँ नयाँ हुँदो रहेछ।
हुन्छ।
जाने नजाने भए पनि यसो बसिदियो सबैलाई बाबुआमादेखि बहिनी भाँडा भान्जी कुल कुटुम्बलाई एकछिन यसो म पनि खेलेर ल्याउन त अब यसो आउँदाखेरि अब आफ्नो घरमा खोजिरहेको कस्तो रहेछ होइन।
अब नजाने दिनमा बस्छ। के के रहेछ खोजी हेरौँ न।
बाबु बाबु यो हो बाबु जुठो अखेटा जुठो गरी 49 हो दशा दिने गरेको छैन त हौ बाबु। बाबु बाबु यो हो 49 गरेपछि मात्रै गर्नु पर्ने थियो बाबु। राप जाप लामा लोबेन साङ्गे दोर्जे लाकु गोर्खे लाई कोही छैन हौ बाबु।
49 गरेपछि मात्रै गर्नुपर्ने।
बाबा खण्डु हिदाङलाई कोही हो चाङ्री सिद्ध फाबा कोही हो बाबु, चाङ्री सिद्ध फला डाला देवेर देमेको छैन हौ बाबुज्यू। ए नचलेकन हौ मलाई किन यस्तो गर्यो बाबा।
के भन्नुहुन्छ यसो तपाईँले फर्काइदिनु, हामीलाई थाहा छैन अब होइन के के भन्नुपर्छ।
ए भिर पारेर मै हुँ बाबा, रोपारी भिर पारको सात सोह्र भाइ सिकारी बगार सिकारी कुरी सिकारी चम्चन सिकारी मै हुँ बाबा। ओ मैले सत्य बिचमा ओ बाबु यो हो बनास खण्डे लाही जो हो बना बासे रीलाई सुझै बुझै ल्याउँथ्यो त्यो हो पनि एउटा धोका बाजी परी गयो त्यहाँदेखि सातु हंसा उठाइ लगे हो
औ परमेश्वर, किन हो त परमेश्वर, के गर्दाखेरि त्यस्तो भयो त?
हो बाबु
केले दुःख मान्नु पर्ने भएन, त्यसरी मान्नु पाएन, किन सातो अंश उठाइदिनु पर्छ?
उठाइ ल्याउने मै हो बाबु। ए ओ बाबु म साह्रै गुनासो छु, साह्रै दुःखी छौ बाबु। ओ बाबु ढुल्दै घुम्दै ल्याउँदाखेरिमा ओ यो सहरबारीको के दोष लाउनु र।
ओ अहिले त रुँदै हिँडे जस्तै हिँड्यो बाबु म त।
सबै पुग्यो जस्तै मलाई देख्छ।
हिसाबले बाबु यो हो बाटो घाटो टाटी नेवा मिष्टान्न गरी लत्ता कपडालाई चापा गरी लिसोले पासोले बाँधेर खिर कलुवाले खानापिना गरेर दो बाटोमा लगेर खिर कलुवा गाडेर साफ गरेर दिनु 404 बाँधिनु हो बाबा।
लौ परमेश्वर, गर्दा भन्दा हुन्छ नि, गर्नु पर्यो परमेश्वर।
यति गरेर घर साना परिवारलाई डाकी डाकी निम्तो गरी सातु छुट्याइ दिनु हो बाबु। सातु छुट्याएर हो घरको मातारी शरीरमा हो बाबुज्यू यो हो शिर उठाइ जिहु बाँधी दिनु भोलि केही कुचो हुनु सक्ला है बाबु। हो बाबु यो हो कोही एक्लो डक्लो भई ल्याउँदा कोही लाटी बुढे निही जङ्गा लिले छोपे जस्तो पारी उठाइ लान्छ है बाबु। संसारको होसियार हुनु है बाबा। आएको हो यो हो नयाँ बाली अन्नबाली आएको उहिले सत्य दिनमा सगुने बुझ्दै ल्याएको रहेछ, अहिले छैन हौ बाबु। ओ बाबु यो 12 5 12 5 मिलै हौ बाबु यो हो कुल खानी कुल पूजा ढ्याङ्ग ददर लिङ्गी ददर थुम्की याखे मेमे दाहा सुप्पा थाङ्सी थाक्सी दोर्जी बहु लाखु मेमे दोर्जे दानुई बोट्टा पिन्ची बाबा। हो बाबा। ए बुद्ध साँगेर मात्रै भन्यो भन्छ हौ, पुर्खाले अलिकति रिसाउन सक्छ हौ।
तेल कहाँ राख्यो? तेल उता जगमा छ।
कहिलेकाहीँ हो बाबुदेव यो हो बाँसखन्ती बना बासिनी बना बुढेनीलाई जङ्गलीलाई सात भई सिकारी दुनो भई सिकारी हाचन सुचन चन्दन चन सिकारीलाई ढोक्रे भन ढोक्रे सिकारीलाई तुलफुल गरेर हो राम गरेर मन्साउनु मातारी शरीरमा कहिलेकाहीँ हो कुन शरीर घोचेर ल्यायो पोलेर ल्यायो भन्छ हौ। कहिलेकाहीँ छ बाबु मातारी त्यसलाई सोध्नु हो कि होइन बाबु? ए सिक भन्छ हौ बाबु। ओ बाबुजी सिक देखाएर कुम घोचेर ल्यायो भन्छ, कहिले हात खुट्टा गलेर मासु गरेर ल्यायो भन्छ हौ बाबा। मासु गरेर ल्यायो भन्छ। यो सक्छ भने ए सक्छ भने सुने डिम्बा सुने सुने फुर्लुङ गरेर सुने कानीको खाक्रो गरेर मन्साइदिनु हौ बाबु।
अरे परमेश्वर, अरे त्यो केले हो किन हो?
सक्दैन भने पान तमाकु सुपारी गरेर ए सोधे बुझे ल्याउनु हौ बाबुज्यू, तिमीलाई यो सोझै ल्याउँछ बुझे ल्याउँछ भनेर हौ बाबा।
ए राम्रोसँगले।
बाबा यो 84 हौ अवतारमा खेल्ने 84 सिकारी हौ, सिलुङ सिकारी, नाम्लुङ सिकारी, फुर्लुङ सिकारी, थुन्से सिकारी, बैरी बुढेनी बैरी सिकारी हौ, सिस्ने बुढेनी सिस्ने सिकारी, डाँफ्रे बुढेनी डाँफ्रे सिकारी, सुसिलो बदन सुसिले सिकारी हौ बाबु हो बाबा हो बाबा। ए बाबा यसै शिला पत्थर साँची राखेर बोल्दैछु, धिप्पा साँची साँची राखेको छ हौ बाबु। ओ हाम्रो त्यो कला साँची राखेर 7 तला मन्दिर, 9 तला मन्दिर साँची, 5 तला मन्दिर साँची राखेर बोलेको हौ बाबु। हो कि होइन? होइन भने सोधी खोजी भोलि ल्याउने छौ बाबा।
हो अरे परमेश्वर, हो अरे।
आएको त्यति गरेर
नौनारी गलाउँछ अरे, हातखुट्टा गल्ने,
पनि त्यसलाई पान तामाल सुपारी लटमिटो गरेर सात बत्ती सात छलेको गरेर हो त्यसलाई यो सुझाइदिनु मन्साइदिनु हो बाबाज्यू। यसलाई राम्रो डाँटी पुतो गरेर यो धुलो मैलो गरेर हो उठाएर ल्याउला कोही दिन हौ डाब्रा उठाइ ल्याउला, कोही दिन नक्कलीको डा उठाइ ल्याउला, कहिलेकाहीँ हो यो भौमरी चलेर ल्याउला है बाबाज्यू।
जाऊ परमेश्वर, गर्दा हेर्न हुन्छ भने गरिदिनु पर्यो परमेश्वर।
हावा बतास हुरी बतास परेको जस्तो पारेर ल्याउला। अलि चङ्ख चतुर गर्नु है बाबाज्यू। यो साथ सन्तीलाई राम्रो गरेर बाटो काटिदिनु। ए बाबुले 84 व्यञ्जन गरेर हो यो सुनै हो हात्ती घोडा जस्तो बनाएर तङ्ग बनाएर बाटो काटिदिनु हो बाबाज्यू बाटो।
यो बुवाको कपडा होइन, यो होइन, यो तपाईँलाई हालेर पुस्ने सेतो सेतो भए यहीँ भित्र होला नि। सबै लुगा यहीँ निकाल्नु।
हेरौँ, मलाई बोलाएर यता राखेको।
हामीले झन् त्यता राखेको समाउनु है, भागले